नेपाल फेरि हार्यो, तर यो केवल एउटा हार मात्र होइन। यो हारले नेपाली क्रिकेटका गम्भीर कमजोरीहरू फेरि सबैको अगाडि ल्याइदिएको छ। आखिर कहाँ चुक्यो नेपाल? ब्याटिङ, बलिङ कि रणनीति? आज हामी सबै कुरा विश्लेषण गर्नेछौँ। नेपालले पहिलो ब्याटिङ गर्दा केवल 157 रनमै सबै विकेट गुमाए। यस्तो विकेटमा यो स्कोर प्रतिस्पर्धात्मक बन्न निकै कठिन थियो। फेरि एकपटक टप अर्डरले जिम्मेवारी लिन सकेनन्। नयाँ बललाई सम्मान गर्दै लामो साझेदारी बनाउन पर्नेमा लगातार विकेट गुम्दा पुरा दबाब मध्यक्रम रह्यो। मध्यक्रममा केही खेलाडीले प्रयास गरे पनि कसैले ठूलो इनिङ्स खेल्न सकेन। एकजना सेट भएपछि पनि इनिङ्सलाई अन्त्यसम्म लैजान नसक्नु नेपालको ठूलो समस्या बनेको छ। क्रिकेट जित्न साझेदारी सबैभन्दा महत्त्वपूर्ण हुन्छ, तर नेपालले फेरि राम्रो साझेदारी बनाउन सकेन। 20-30 रनको साझेदारीले मात्र खेल जितिँदैन। कम्तीमा एउटा 70-100 रनको साझेदारी आवश्यक हुन्छ, जुन नेपालबाट देखिएन। 157 रन बचाउन नेपालका बलरहरू सुरुदेखि नै विकेट चाहिन्थ्यो, तर नामिबियाका ब्याटरहरूले संयमित खेल्दै नेपाललाई कुनै मौका दिएनन्। लाइन र लेन्थमा निरन्तरता दिएनन्, डट बल कम थियो, दबाब सिर्जना हुन सकेन र विपक्षीले सजिलै रन बनाउँदै लक्ष्य पूरा गर्यो। नेपालको मुख्य चुनौती यस गेममा, यदि नेपालले विश्वकप खेल्ने सपना पूरा गर्न चाहन्छ भने अब यी कुराहरूमा तुरन्त सुधार गर्नुपर्ने हुन्छ।